त सर मैले कता कता सुनेको, जब तपाईँको यो घटना घट्यो त्यसपछि चाहिँ तपाईँको आफन्तहरू पनि तपाईँबाट टारिए, यो सत्य हो?
टाढिनु भयो। अब टाढेको पनि अब एउटा के गर्नु, अब त्यो अब त्यतिखेर अब यस्तो भयो होला उहाँलाई, त्यो मलाई लागेको कुरा चाहिँ अलिकति समाज होइन सँग अलि लड्न अप्ठ्यारो भयो कि अथवा हुन्छ नि अगाडि बढ्न यताउता गाह्रो भयो कि।
लड्न त गाह्रो तपाईँलाई हो नि त, उहाँहरूलाई लड्न गाह्रो नि जो टारिए होइन।
हो हजुर
कता कता अघि तपाईँले भन्नुभयो यो फेजमा तपाईँ योभन्दा अगाडि विवाह गर्न आउनुभएको, तपाईँको त्यतिखेरको गर्लफ्रेन्डले पनि तपाईँलाई यो अवस्थामा देखेपछि चाहिँ छोडेर गयो।
हजुर हजुर। त्यतिखेर यस्तो भएको थियो, अब हुँदाखेरि सबै राम्रो हुँदो रहेछ है, नभएपछि सबै टाढिँदो रहेछ। मैले भनेको थिएँ उहाँलाई, म हस्पिटलमा थिएँ, अब हस्पिटलमा हुँदाखेरि म त अब बेहोस, अब त्यो म त मरेको लास छ त्यो, को आयो को गयो केही पनि वास्ता पनि थिएन, थाहा पनि थिएन। पछि होस आएपछि मलाई जब उहाँ टाढिन खोजेको चाहिँ थाहा भएको चाहिँ जब मेरो टाउको मेन 10 बजी बिहान छिराएको, बेलुका मलाई 6-7 बजी निकालेको, त्यति लामो अपरेसन। त्यतिखेर चाहिँ पुरै मुख सुनेर तनावै थियो। अनि कोही पनि आएन भन्दाखेरि दिदीले भन्नुभएको थियो आउनु भएन भनेपछि त्यो चाहिँ थाहा भएको चाहिँ होस् ठिक छ टाढिनु खोज्नु भएको रहेछ भन्ने लागेको थियो। पछि अनि डिस्चार्ज भइसकेपछि भनेको थिएँ मैले उहाँलाई, तपाईँ पनि एउटा होइन छोरी मान्छे हो, ठिक छ, अलिकति यताउता केही मनमा केही छ भने भन्नु, अलिकति स्वतन्त्र भएर आफ्नो हिसाबले जिउन पाउने अधिकार सबैले छ, जानु भने भने जानु नभनेको थिएँ। तर त्यो नहुँदो रहेछ।
कति वर्षको रिलेसन थियो तपाईँको?
खै सर त्यतिखेर 1-1.5 वर्ष 1.5-2 वर्ष होला।
रिलेसन थियो, विवाहमा परिणत हुन लागेको थियो।
हजुर
त्यही त, यस्तो अवस्थाहरू आउँदाखेरि जब मान्छेलाई गाह्रो साह्रो पर्छ त्यतिखेर टाढिन्छ कि प्रायः जसो मान्छे, सबै त भन्दिनँ म होइन।
हजुर
फेरि सृजना र विवेकको एउटा पर्फेक्ट इक्जाम्पल पनि छ होइन यहाँ।
हजुर हजुर
विवेक अहिले यो संसारमा हुनुहुन्न, त्यो बेग्लै पाटो, तर उहाँको श्रीमतीले उहाँलाई साथ दिनुभयो होइन।
हुनुहुन्न, हो हो हो
उहाँ जस्तो मान्छेहरू पनि छ, माया गर्ने जोडी पनि छ।
हो।
अब कतिजना चाहिँ फेरि टाढिन्छ।
खोइ किन हौ त्यस्तो हुँदो रहेछ हौ, मैले बुझ्न सकिनँ कि त्यो यस्तो हुँदो रहेछ क्या। उहाँहरूलाई जस्तो अलिकति फरक क्षमता भएको देखेपछि हिँड्न लाज लाग्ने, अलिकति सँगै बस्न अप्ठ्यारो हुने, अनकम्फर्टेबल हुँदो रहेछ कि।
त्यो माया त भएन नि त, सुखमाको माया मात्रै माया त होइन नि त।
त्यो त त्यही त नि,
दुःख गर्नु पर्यो, दुःखको बेलामा चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ होइन।
त्यस्तो हुँदो रहेछ। त्यो त के माया भनेर।
फेरि कोही कोही फरक क्षमता हुँदा पनि मैले देखाएको छु कति श्रीमानहरू कति श्रीमतीहरू एकअर्कालाई साथ दिएर बसेका पनि छन् होइन।
हजुर हजुर हो,
फेरि हामीले सबैलाई दोष दिनु पनि हुन्न, तर कम्पेयर गर्दा चाहिँ प्रायः जसो छोडेर जान्छन्।
हुन्न फेरि यहाँ कुरा। हजुर
त्यसपछि तपाईँले विवाह गर्नुभयो होइन?
त्यसपछि विवाह भनेर एकजना आउनु भएको थियो,
तपाईँको यो अवस्था थियो त्यतिखेर, यस्तो अवस्था थियो,
यस्तो अवस्था थियो, एकजना आउनु भएको थियो। त्यसपछि केही न केही स्वार्थ होला नि त।
उहाँ पनि जानुभयो छोडेर। कति महिना जति वर्ष जति सँगै हुनुहुन्थ्यो,
8-9 महिना।
त्यसपछि जानुभयो। केही कारण भन्नुभयो तपाईँलाई? कारण के देखाउनु भयो?
कारण के भने आउनुभयो, स्वाट्ट जानुभयो, भएको सामान लिएर जानुभयो, त्यसपछि कन्ट्याक्ट बिन त्यस्तै हो।
ए मतलब थाहा नभइकन जानुभयो उहाँ चाहिँ?
म गाउँ गएको थिएँ, गाउँ जाँदाखेरि चाहिँ अलिअलि अब सुनसुन अलि थियो, एक दुई तला लिएर जानुभएछ।
अहिलेसम्म गायब।
गाई भई पछि मैले निवेदन हालेँ, निवेदन हालेर अब त्यो त्यसरी त म त सक्दिनँ नि त। अब त्यसरी अब म आफै तनावमा हुन्छु, म आफ्नै जिन्दगी कस्तो कहाँ कुन अवस्था छ कहाँ अरूको पछि दौड्यो भने त म त सक्दिनँ नि त। त्यसै कारण त्यसरी चाहिँ हुँदैन भनेर अनि उ गरिदिएको हामी
ए पछि चाहिँ उहाँलाई भेट्नुभयो, भेट्यो प्रहरी वृत्तमा,
39 दिनपछि भेट्यो। हजुर टेकुमा।
त्यसपछि छुट्नुभयो।
त्यसपछि चुपचाप लाएर अनि त्यसपछि उहाँ आफ्नो बाटो लाएर म चुप लाएर बसेँ।
तपाईँले सोध्नु भएन त्यो फेजमा किन यस्तो गरे भनेर?
के सोध्नु सर, आफै यहाँ रोएर खोज्दा खोज्दा हैरान हुने, बुझ्ने मान्छे त्यस्तो किन गरिन्छ र, सोधेर पनि के फाइदा, बुझ्ने नबुझेपछि त्यही भएर भयो। अनि त्यसपछि उ गरिदिएको।
अहिले के लाग्छ, अब फेरि विवाह गर्नुपर्छ जस्तो लाग्छ कि लाइफ यस्तै रहेछ, स्वार्थी मान्छेहरू धेरै रहेछ भन्ने फिल हुन्छ कि?
अब यस्तो अब पहिलाको त त्यस्तो भइहाल्यो, पहिलाको त केही दोष छैन होइन, उहाँलाई त अब त्यो त के अरे अचानक त्यस्तो घट्यो, उहाँको त्यसमा केही फरक भएन। बिचको त देखि देखि गर्नुभएको थियो नि त, त्यस्तो नगर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ।
सेन्टिमेन्टसँग खेलवाड गर्नु भएन
खेलबाड भयो नि त, त्यो त अब बुझेर आउने हो नि त, आउनेले नआए बरु एक्लै बसिन्छ, के छ र।
कि नआउँदा बेस्ट होइन।
अब 40 वर्ष पुग्नु लाग्यो, अब चाहिँ खै हेरौँला कोही भयो भने अब चुलाएर
त्यही त अलिक मैले भने नि, फरक क्षमता भएको व्यक्तिहरूलाई चाहिँ हामीले माया त गर्छौँ, सम्मान चाहिँ गर्छौँ, तर एट the same point इमोसनसँग चाहिँ होइन कोही कोही व्यक्तिहरूले खेलवाड पनि गरिदिन्छ।
हजुर। एक त आफूले कति तनाव हुन्छ नि, त्यो ऊ भइरहेको हुन्छौँ हामी त, के हो र त्यो फरक क्षमता भनेको त आफ्नै शरीरबाटै पीडा छ, त्यही पनि मनमा पीडा झन् तनाव हुन्छ कि, त्यस्तै हो।
त्यो फेजमा तपाईँलाई एकदम गाह्रो भयो।
हजुर
गर्लफ्रेन्डको कन्टेक्स्ट त ल ठिक छ, उहाँले त्यो नगर्नुपर्ने चिज उहाँले फेरि गर्नु, उहाँ पनि जानुभयो होइन।
त्यो त त्यो
अब श्रीमतीले पनि त्यो फेजमा त्यस्तो गर्दाखेरि तपाईँलाई झन् थप गाह्रो हुँदै गयो।
हजुर।
कसलाई सेयर गर्नुहुन्छ त्यस्तो कुराहरू तपाईँको?
कसलाई सेयर गर्ने र मुख बन्द गर्ने, रुनै बस्ने रुममा। त्यो फेरि यो यस्तो कुराहरू फेरि बाहिर सेयर गर्ने फेरि राम्रो नहुने कि त्यो, किनभनेदेखि उही माथि कमजोर हुन्छ नि त, आफू त उसै त शरीरले नै कमजोर, त्यही माथि ऊ हुन्छ नि त। अब त्यो फेरि गरिनँ कसैलाई सेयर, आफै गएँ, सबै उ गरेँ, त्यहीँ चौकीबाटै उ गरेँ अनि जानुभयो।
त्यसो भए यो समाजमा जो कमजोर छ उसमाथि नै हरेक दुःखहरू आइपर्छ, यसरी बुझौँ।
सबैले त त्यस्तो नगर्नु के अरे सबै के अरे अब मलाई चाहिँ अब त्यो केही न केही ऊ होला होइन, थाहा छैन मनमा उहाँको होइन, केही न केही ऊ भएर आउनुभयो होला, उहाँले गर्नुभयो त्यो।
तपाईँले यस्तो ओभरअल एउटा घटना त तपाईँमाथि घटेकै थियो अलरेडी, त्यसमाथि इमोसनसँग खेल्ने कार्यहरू हुँदाखेरि आफूले आफूलाई फेरि कसरी ह्यान्डल गर्नुभयो?
यस्तो भयो नि त। पहिला अब जस्तै म मेरो त आधी शरीर त गइसक्यो होइन, अनि त्यसपछि अब जे जे भयो भयो सबै छुट्यो। अब पछि त उहाँले अब साथ दिन्छ भने आउनुभयो नि त, अनि दिनुभयो भने त जसरी बाँध्ने एक्लै रहेछ होइन, अनि किन अब रुनु रुइसक्यो, त्यो हुन त मनमा पीडा भइसक्यो। जब उहाँले बुझ्दैन भने किन म चाहिँ उ गर्ने भन्ने हिसाबले चाहिँ म त्यसै फेरि उ गरेँ।
लाइफलाई स्ट्रङली लिनुभयो,
किनभनेदेखि अब सोच्यो भने त जिन्दगी फाल्नु त हुन्छ नि, त्यो केही हो नि त। तर बल्ल बल्ल बाँचेको छु यत्रो एक्सिडेन्टबाट होइन, अझै बाँच्नु छ भन्ने गर्नु छ।
लाइफमा केही गर्नु छ डेफिनेटली। तपाईँको दुःख भनौँ न, मैले अघि पनि भने हामीले भन्न मात्र सक्छौँ होला, यसको फिल त तपाईँ बाहेक कसैले गर्न पनि सक्दैन, या जतिजना फरक क्षमताको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले मात्रै गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
यदि तपाईँहरूले साँच्ची नै उहाँहरूलाई फिल गर्नुहुन्छ भने चाहिँ इमोसनसँग चाहिँ नखेलिदिनुहोस्, हामी पनि त्यही भन्न चाहन्छौँ होइन। त्यो लभकै कन्टेक्समा होइन, लभकै कन्टेक्समा मात्र भन्नु खोजेँ होइन, जेमा पनि क्या, भोलि बिजनेसकै कन्टेक्समा आउला, भोलि केही फ्रेन्डसिपकै कन्टेक्समा आउला होइन, इमोसनसँग चाहिँ नखेल्नु, किनभने अलरेडी तपाईँहरूलाई पीडा छ होइन।
एकदम जेमा पनि हजुर एकदम। हामी त एकदम एउटा अपर्च्युनिटी खोजिरहेको हुन्छौँ, हामी फरक क्षमता भएको मान्छे, त्यसको फाइदा नउठाओस्, केही न केही अब गरौँ न, केही न केही साथीभाइ मिलेर अब साथीभाइ भेटिन्छ, कुरा भइन्छ, गरिन्छ पनि, जे कुरामा पनि मान्छेले हुन्छ नि त्यो नखेलोस् पनि, बरु आश नदेखाउने